Hello guys, welcome back to my vlog. अनि आज चाहिँ म कामबाट फर्किरहेको छु। अहिले चाहिँ 8, 8:30 बजेको छ राति, 2 बजेको सिफ्ट थियो। अहिले फेरि स्नो परिरहेछ है, पुरै चिसो छ बाहिर, हेर्न सक्नुहुन्छ होइन। पुरै एरिया चाहिँ स्नोमै कभर छ। म तपाईँहरूलाई देखाउँछु त बाटो कस्तो छ भनेर। अनि अहिले स्नो पनि परिरहेछ, त्यसले चाहिँ एकदम चिसो भइरहेछ। यो चाहिँ हेर्न सक्नुहुन्छ है, रोड एकदमै चिसो छ। अहिले पनि स्नो चाहिँ परिरहेछ, थोरै थोरै छ। भिडियोमा सायद त्यति मजाले देखिँदैन होला, लाइटमा चाहिँ अलिकति देखिन्छ। एकदमै रोड चाहिँ पुरै सेतो भइसकेको छ होइन, बाटै देखेको छैन, पुरै कभर छ स्नोमा। ए, गाडी आउँदा चाहिँ अलिअलि देख्यो होइन। एकदमै ठुलो स्नो परिरहेको छ। ऊ चाहिँ मेरो साथी हो, सँगै अगाडि गइरहेछ ऊ चाहिँ। यो चाहिँ यताको इन्डस्ट्री एरिया हो, हामी यहाँ चाहिँ काम गर्छौँ। यो चाहिँ कोल्डिङको कोकमोस भन्ने एरिया हो, हामी चाहिँ त्यसमै काम गर्छौँ। So this is the condition of road in Kolding. कति बाक्लो परेको छ है, यो हेर्न सक्नुहुन्छ होइन, म देखाउँछु। यी यसरी जुत्ताले किल्च्यो भने पुरै जुत्ता यसरी भाँसिन्छ होइन, पुरै यसरी बस्छ जुत्ताको। सो यो चाहिँ एकदमै बाक्लो परेको छ। अब काम सकेर हामी चाहिँ जाँदैछौँ अब बसको लागि वेट गर्न। 20 मिनट्स जति छ बस आउन। हिँडेर जानलाई पनि लाग्छ टाइम चाहिँ 15-20 मिनट। अब चाहिँ नजिक नजिकै पुगिसकेको छौँ हामी बस स्टपको। सो एउटा कुरा भन्नु मन छ तपाईँहरूलाई, यो हिउँ चाहिँ परेको देख्दाखेरि क्या रमाइलो लाग्यो होला होइन तपाईँहरूलाई हेर्दाखेरि। तर के हुन्छ भन्दाखेरि होइन, यहाँ चाहिँ यो हिउँको चाहिँ एकदमै एउटा नेगेटिभ साइड पनि छ युरोपमा। जस्तो यहाँ चाहिँ हिउँ पर्न थालेपछि काम पाउन चाहिँ अलिकति गाह्रो हुन्छ विन्टरमा, किन भन्दाखेरि अलमोस्ट सबै कामहरू चाहिँ यता बन्द भइहाल्छ। सो अलिकति जब पाउन चाहिँ एकदमै गाह्रो हुन्छ। समरबाट फेरि चाहिँ काम पाउन प्रब्लम हुँदैन, राम्रो हुन्छ, काम पनि मान्छेले पाइरहेको हुन्छ, तर विन्टरमा चाहिँ गाह्रो हुन्छ। सो घरबाट हेर्दाखेरि चाहिँ विन्टर क्या मजा आउँछ होइन, भित्र रुमभित्र बसेर चाहिँ। तर बाहिर काम गर्नुपर्ने छ भने चाहिँ यो विन्टर एकदम बेकार हो। ओके, अब चाहिँ हामी बस स्टपनिर पुग्न लाग्यौँ। बस पनि आउन 5 मिनट छ। सो अब चाहिँ आउन लाग्यो, बस स्टप आउन लाग्यो होइन। यो चाहिँ होटल हो है, हाम्रो बस स्टप जाने बाटोमा पर्छ। यहाँ चाहिँ कोल्डिङमा आउने मान्छेहरू जुन मिटिङहरूको लागि, बिजनेस मिटिङहरूको लागि आउँछ नि, सबजना यसमै बस्छ होइन। यो स्क्यान्डिक भनेर होटल छ। पुरै चिसो छ बाटो चाहिँ यही हो, लाइट्सहरू देखिरहनु भएको छ, यही रोड हो। अन्त अलिकति अगाडि गएर चाहिँ त्यहाँ बस स्टप छ। यहाँ चाहिँ एउटा कुरा होइन, कस्तो हेर्नुभयो स्नो कस्तो परिरहेछ होइन, एकदमै लाइटहरू क्या रोडको पुरै येलो हुन्छ है। हाम्रो नेपालमा होइन पुरै वाइट लाइट हुन्छ, अनि त्यसमा पनि एकदमै हार्ड हुन्छ भन्नाले चाहिँ एकदमै सेतै हुन्छ, पुरै स्टेडियमहरूको लाइट जस्तो पुरै होइन देख्नुपर्ने। तर यहाँ क्या बाटोको लाइटहरू येलो हुन्छ, तर पुरै हेर्नु न बाटो उज्यालो न उज्यालो छ, कतै पनि अँध्यारो चाहिँ देखिँदैन। सो त्यो चाहिँ एउटा डिफ्रेन्ट छ यहाँको सिस्टममा। अनि रेड लाइट भइसकेको छ, टाइम लाग्छ। यो चाहिँ हाइवे हो, सो यहाँ चाहिँ वेटिङ गर्नुपर्छ एकछिन रोड क्रस गर्नको लागि पनि। अलमोस्ट हामी पुगिहाल्यौँ अब चाहिँ हाम्रो बस स्टप नै र। भर्खरै भर्खर पर्न थालेको छ यो स्नो चाहिँ, धेरै भन्नाले एक दुई घन्टा जति भयो होला। अघि बिहान जाँदाखेरि यस्तो चाहिँ थिएन, रोडहरू चाहिँ सफै थियो, साइड साइडमा मात्र स्नो थियो। यस्तो गाडीहरूले चाहिँ सोरेर साइडमा राखिदिएको हुन्छ होइन यस्तो स्नोहरूलाई चाहिँ। यता चाहिँ अन्डरग्राउन्डको यिनीहरूको काम भइरहेछ, रिपेयरिङको, इलेक्ट्रिसिटीको पुरै पाइपहरू छ, अन्डरग्राउन्ड बनाइरहेछ, केही बिग्रेर सायद रिपेयरिङ हान्दैछ। सो यो चाहिँ यहाँ चाहिँ रोड क्रस गर्दाखेरि यसमा चाहिँ यहाँ सानो बटन छ है, यसमा चाहिँ टच गर्ने हो। टच गरेपछि यहाँदेखि वहाँसम्म देखिन्छ रातो। यो चाहिँ जेब्रा क्रसिङ हो, अलिअलि देखिरहेछ गाडी गएर, रोड चाहिँ कभर भएको छैन। हाम्रो चाहिँ बस स्टप त्यो हो, सानो देखेको छ, त्यही अगाडि गएर हामी वेट गर्छौँ बसको। सिग्नल चाहिँ ग्रिन भएपछि मात्र जान मिल्छ, अहिले चाहिँ रेड छ, सो अहिले जान मिल्दैन। यो चाहिँ पुरै हाइवे हो, यहाँ चाहिँ अलिकति टाइम लाग्छ रोड क्रस गर्नको लागि पनि। हामी जाने भनेको घर जाने बाटो यता हो हाम्रो, तर रोडको उतापट्टि यो ट्रक गइरहेछ ठ्याक्कै त्यता हो। लाइट ग्रिन भइसक्यो, अब चाहिँ हामी मुभ गर्दैछौँ। सो रोड क्रस गरिसक्यौँ हामी। अब बस स्टपमा वेट गर्दैछौँ बसको। बस स्टप पनि आइ नै सक्यो। आज चाहिँ एकदम चिसो भएको छ फेरि। अब समर आउन लागेको छ। समर आएपछि चाहिँ फेरि यहाँ कामहरूको पनि प्रब्लम हुँदैन, किनभने समरमा फेरि टन्नै काम हुन्छ। यहाँ स्नोफल भएपछि या त विन्टरमा भनौँ न कामहरू प्रायः कम भइहाल्छ। धेरै मान्छेहरू होइन जबलेस भएपछि अलिकति गाह्रो नै हुन्छ यो विन्टर। तर अब यहाँ आउनुभन्दा अगाडि मलाई क्या है विन्टर चाहिँ एकदम मन पर्थ्यो होइन, कि युरोपमा फर्स्ट टाइम हो स्नोफल हेर्ने भनेर। तर यहाँ आइसकेपछि एकदम बेकार लाग्छ, कामै पाउँदैन होइन यो। अनि त्यो भएर के यो विन्टरको रमाइलो लाग्नु भनेर। सो खासै मजा आउँदैन। अब वेटिङमा एक महिना जति अझै चिसो हुन्छ, त्यसपछि चाहिँ विन्टर सकेर स्नोफलहरू बन्द हुन्छ अनि समर लाग्छ बिस्तारै। यो चाहिँ बस स्टप हो, आइसक्यौँ हामी होइन। यहाँ चाहिँ यस्तो बस स्टप हुन्छ है, यस्तो हुन्छ, सानो हुन्छ तर सिसाले बनाएको हो चारैपट्टि। यो चाहिँ खासै केही डिजाइन त हुँदैन हाम्रो नेपालको जस्तो जस्तो हो होइन, अलिकति हुन्छ नि नेवारी स्टाइलहरूको डिजाइनमा कति अर्कै टाइपको बनाएको हुन्छ, यस्तो खासै केही हुँदैन, पुरै सिसाले बनाएको छ। चिसो हुन्छ तर लास्टै चिसो हुन्छ। बस चाहिँ यताबाट आउने हो। सो बस आउन अलिकति टाइम चाहिँ छ, 39 भयो, बस चाहिँ 43मा देखाइरहेको थियो। सो अझै 4 मिनट जति छ, वेट गर्दैछु। अब बस आएपछि चाहिँ जाने हो। गाइस 43 भइसक्यो होइन, बस आइसक्यो। 103 को बस हो, यही आइराखेको बस हो होइन। यसमै जान्छौँ हामी, 10-15 मिनट लाग्छ। So this is the bus, आइसक्यो। अब त्यो बसमा चढ्दाखेरि लगइन गरेर हामी चेक इन गर्नुपर्छ अनि टिकट देखाउनुपर्छ मोबाइलबाटै। मैले आज कार्ड बोकेको छैन, मोबाइल नै युज गर्छु। सो म चाहिँ भित्र पुगेर देखाउँछु है त। बसभित्र आइपुगेँ। यहाँको चाहिँ बस यस्तो हुन्छ, त्यो जुन रेड कलरको बटन देखिरहेछ होइन, यस्तो मोनिटर लागेको हुन्छ। यसमा चाहिँ सबै टाइमिङ देखाउँछ, कति बजे कुन स्टेसनमा पुगिन्छ, कति बजे कहाँ ओर्लिन्छ भनेर, कहाँदेखि कहाँ गइरहेछ बस भनेर सबै यहाँ टाइमिङहरू देखाएको हुन्छ है, हेर्न सक्नुहुन्छ। सो अब चाहिँ घरतिर लाग्यो बसमा। यहाँको चाहिँ ड्राइभर मान्छे चाहिँ बुढो छ तर खतरा ड्राइभिङ गर्दैछ है। अहिले चाहिँ हामी कोल्डिङको बस स्टेसनमा आइपुग्यो होइन। यहाँ चाहिँ गाडी एकछिन रोक्छ अनि त्यसपछि फेरि यहाँबाट चाहिँ जान्छ। यहाँ चाहिँ बस टर्मिनल भन्छ। यहाँ साइडमा चाहिँ ट्रेन स्टेसन पनि नजिकै छ। यहाँबाट बस स्टपको ठ्याक्क अपोजिटपट्टि चाहिँ उतापट्टि यो गाडी आएको जो देख्यो नि, ठ्याक्क उतापट्टि चाहिँ स्टेसन पनि छ है। सो हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो चाहिँ पुरा बस स्टेसन हो यिनीहरूको। यताबाट चाहिँ गाडी फर्काएर लान्छ। यो चाहिँ निलो बलिरहेछ ब्लू कलरको चाहिँ। यहाँ चाहिँ ट्राभल गर्दाखेरि ट्राभल कार्ड हुन्छ, त्यसमा जस्ट टच गर्ने हो, स्क्यान हुन्छ अनि ठ्याक्क टिकटको पैसा चाहिँ काटिन्छ, कहाँ जाने हो त्यहाँ। अनि फेरि चेकआउट गर्नुपर्छ, पछाडि हुन्छ अर्को गेटमा। र अगाडिको चाहिँ चढ्ने गेट हो, यहाँबाट चढ्न मात्र मिल्छ, ओर्लिन मिल्दैन। यो चाहिँ पुरा स्टेसनको राउन्ड लिएर जान्छ होइन। यदि कोहीसँग छैन क्यास छ भने त्यहाँ मिटर जस्तो अगाडि देखिरहनु भएको छ ड्राइभरको, त्यहाँबाट चाहिँ उसले टिकट काटेर ठ्याक्कै पैसा चाहिँ दिन्छ, टिकट नै दिन्छ। अहिले चाहिँ कोल्डिङको बस टर्मिनल भनेको बस स्टेसन आइपुग्यो। यहाँबाट चाहिँ टाइम छ जानको लागि। अहिले मान्छे आयो एकजना, देख्नुभयो नि स्क्यान गरेको स्त्री नै स्क्यान गर्ने हो। यो चाहिँ बस टर्मिनल हो, ए हेर्न सक्नुहुन्छ है। नेपालमा होइन पुरै बसै भरिनुपर्छ मान्छे जानको लागि। यहाँ एकजना भए पनि नभए पनि होइन बस चाहिँ गइरहन्छ, त्यो रुटमा चाहिँ घुमिरहेको हुन्छ, चलिरहेको हुन्छ। मान्छे नभए पनि, एकजना नभए पनि दुईजना होइन, एक दुईजना छ भने पनि बस पुरा खाली छ भने पनि मतलब हुँदैन, ड्राइभरले चाहिँ त्यो रुटमा चाहिँ बस हिँडाइको हिँडाइ गरेर हुन्छ, चलाएर हुन्छ। सो यस्तो स्क्यान चाहिँ मोबाइलबाट पनि गर्न मिल्छ, एप नै हुन्छ। जोसँग एप छैन भने त्यसले कार्डबाट, फिजिकल कार्डबाट पनि त्यसरी स्क्यान गर्न मिल्छ। सो अब चाहिँ टर्मिनलबाट बस चाहिँ निस्किरहेछ, अब चाहिँ गइरह हो हाम्रो घर जाने बाटो। हामी आइपुग्यौँ, अब हामी ओर्लिँदैछौँ। ओर्लिँदाखेरि पनि यस्तो हुन्छ होइन स्क्यानर। एक्सक्युज मी सक्नुहुन्छ है। उता चाहिँ हुन्छ डिक्की, यसमा चाहिँ आफ्नो सामान आफै राख्नुपर्छ, कसैले हेल्प गर्दैन।
सबजना चाहिँ यताबाट चढिरहेछ यिनीहरू नेक्स्ट स्टपमा जानको लागि। यो चाहिँ डेनमार्कको एसियन रेस्टुरेन्ट हो। यो चाहिँ यहाँ एसियन प्रडक्टहरू, रेस्टुरेन्टहरू खासै छैन, यो चाहिँ एउटा हो। सो गाइस, अब चाहिँ रुम नजिक पुग्न लागिसक्यो। म चाहिँ आइहालेँ। अब राति छ, बाहिर एकदम चिसो छ। आज चाहिँ कामबाट अलिक 2 घन्टा अगाडि नै काम कम भएर पठाइदियो। अरू दिन चाहिँ फुल नै सिफ्ट थियो, हिजो चाहिँ पुरै गरेको थिएँ। आज चाहिँ 2 घन्टा अगाडि नै सिफ्ट छ, काम छैन भनेर 2 घन्टा अगाडि हामी 2 बजे गएकोमा आधाभन्दा बेसी अरूलाई चाहिँ पठाइदिएको थियो। सो म चाहिँ देखाउँछु है यहाँको नाइट भ्यू कस्तो हुन्छ कोल्डिङको। यो चाहिँ अलिकति सिटी एरिया हो, मेन एरियातिर पऱ्यो कोल्डिङको। यो चाहिँ जिम हो, प्योर जिम भन्ने। यहाँ चाहिँ जसले पनि जान मिल्छ होइन। महिनाको 200 कि 300 क्रोनर जति चाहिँ पे गर्नुपर्छ अनि जान मिल्छ। यो चाहिँ रोड है, नाइट भ्यू, सबैतिर लाइटहरू खत्रै लागेको हुन्छ, उज्यालो हुन्छ। सो कम्प्लिटली गाडीहरू पनि क्या सिग्नलको वेट गर्छ होइन, अनि टाढामा वेट गर्ने आत्तिँदैन। यो चाहिँ यताबाट क्याफे एरियाहरू हो, यताबाट गयो चाहिँ अलिकति क्याफे एरियाहरू, सेलुनहरू भएको चाहिँ एरिया हो। म चाहिँ यहाँबाट सिधै घरतिर जान्छु। र लाइट चाहिँ रेड छ, सो वेटिङ एकजना देख्न सक्नुहुन्छ होइन, वेट गरिराखेको छ चाहिँ सिग्नल रेड हुनको लागि। म चाहिँ यता जाने हो, सो सिधा जाने हो, वेटिङमा हो। यता चाहिँ गाडीहरू चाहिँ हिँडेर रोडमा चाहिँ अलिकति क्लियर छ, यो चाहिँ खासै छैन, ग्रिन भइसक्यो। सो यो चाहिँ ड्राइभिङ स्कुल जस्तै, मतलब ड्राइभिङ स्कुल नै भनौँ होइन। यहाँ चाहिँ स्टुडेन्ट ड्राइभिङ सिक्नेहरूलाई कोर्सहरू चाहिँ सिकाउँछ। यो चाहिँ प्राय देखाउन सक्छौँ, यहाँ हेर्न सक्नुहुन्छ होइन। यो बिल भनेको चाहिँ कार हो, मोटरसाइकल, अरू अरू चाहिँ सबै सिकाउँछ। ल गाइस, म चाहिँ रुम आइपुगेँ, अब 1 मिनटको आएको। सो जतिजनाले पनि हेर्दै हुनुहुन्छ प्लिज लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला हेरेर होइन। तपाईँहरूलाई पनि अरू केही बुझ्न मन छ भने मलाई कमेन्ट गर्नु होला, म चाहिँ त्यसको नि एन्सर दिन्छु, रिप्लाई दिन्छु होइन। अरू केही कुरा बुझ्न मन छ, सो फ्री भएको दिनमा चाहिँ यसो भ्लग चाहिँ बनाइहाल्छु। डेली डेली भ्याउँदैन, किन भन्दाखेरि कहिले कामबाट आउँदाखेरि एकदम थाकेको हुन्छु, राति पनि धेरै भइसकेको हुन्छ। गाडीमा 10 बजेतिर सिफ्ट सक्यो भने 10:30 बजे गाडी हुन्छ, घर आउँदाखेरि 11:30, 11 होइन 12 बजिरहेको हुन्छ। सो आज चाहिँ अलिक छिटै निकालेर कामबाट चाहिँ फ्री नै थिएँ र त्यति राति पनि भएको थिएन खासै, त्यही भएर आज चाहिँ भ्लगिङ चाहिँ बनाएको। हस्, thank you for watching.